ढुक्क हुनुहोस् भन्दै देशको हरेक समस्याको समाधान गर्ने अवतारी शैलीमा फेसबुक मार्फत जनतालाई आश्वासन बाँड्दै आएका प्रधानमन्त्री बालेन्द्र शाहको मौनता यतिबेला उनैलाई भारी परेको छ। बेरोजगारी समस्या समाधान र राज्य सञ्चालनमा सुशासन कायम गर्न गत फागुन 21मा जनताले दिएको अपार बहुमतको नेतृत्वकर्ताको रूपमा उनको कार्यशैली अव्यवहारिक र असंवेदनशील भएको गुनासो बढ्दै गएपछि उनलाई यतिबेला दबाव परेको देखिन्छ। संसदमा समेत जवाब दिन नरुचाउने प्रधानमन्त्री शाह सामाजिक सञ्जालबाटै जनता भुलाउने पोस्टहरू गर्न चर्चित मानिन्छन्। तर यतिबेला नागरिकहरूले गरिरहेको आत्मदाहदेखि सुकुम्बासी राखिएको सेन्टरहरूमा बाढी पस्दा समेत सरकारको जवाबदेहिताप्रति निशब्द देखिएका प्रधानमन्त्री बालेन चौतर्फी आलोचनामा घेरिएका छन्। राजधानीको विभिन्न खोला किनारमा रहेका अव्यवस्थित बसोबासको दीर्घकालीन समाधान गर्न भन्दै सरकारले डोजर चलाएपछि त्यतिबेला पनि चर्को आलोचना भएकै थियो। हजारौं सुकुम्बासीहरूलाई रातारात घरबार विहीन बनाएपछि न्यून मानवीय संवेदना समेत नराखेको आलोचनाप्रति प्रधानमन्त्रीले उनीहरूको जीवन सुरक्षाका लागि उक्त कदम आवश्यक रहेको भनी सदनमै दावी गरेका थिए। तर गत शुक्रबार भएको सामान्य वर्षामा पनि सुकुम्बासी राखिएको होल्डिङ सेन्टर जलमग्न भएपछि त्यहाँको जनजीवन कष्टकर भएको छ। बालबालिकादेखि वृद्ध वृद्धाहरूसम्मले बिना कपडा चिसोको सामना गरिरहेको दृश्यहरू बाहिरिएदेखि नै प्रधानमन्त्रीको जीवन सुरक्षाको दावामाथि जनविश्वासको सङ्कट पैदा भएको छ। उनको सो अभिव्यक्ति हावादारी रहेको प्रमाणित भएको छ। यता होल्डिङ सेन्टरमा पीडा सहन नसकेपछि विरोधमा उत्रिएका सुकुम्बासीहरूमाथि सरकारले बर्बर दमन गर्दै नियन्त्रणमा लिएपछि त्यसको विरोधमा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। सरकारले गरिब सुकुम्बासीहरूमाथि समेत बर्बर दमन गरेपछि त्यसको विरोधमा प्रदर्शनमा उत्रिन बाध्य हुनु परेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका कार्यवाहक अध्यक्ष नारायण परिश्रमीले बताएका छन्। उनले सरकार विरुद्ध आफूहरूले देशव्यापी आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्।
पञ्चायतकालमा पनि यति साह्रो बर्बर दमन भएको थिएन, गरिबहरूमाथि यो बर्बर दमन भएको छ। 70 लाख सुकुम्बासीहरूले अब सहनेवाला छैनन्। यसकै विरुद्धमा आजको यो हामीले भर्त्सना स्वरूप विरोध गर्नको लागि सुकुम्बासी अभियन्ता सङ्घ सङ्गठनहरू, जेनजी मुभमेन्टका भाइ बहिनीहरू आज यो माइतीघर मण्डलामा हामी आएका छौँ। आज महाजोखिममा, जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार, गरिबहरूमाथि हामीसँग के डराउनु पर्यो?
त्यस क्रममा प्रदर्शनकारीहरूले सरकारको दमन र गैर न्यायिक पक्राउ विरुद्ध चर्का नाराबाजी लगाएका थिए। सुकुम्बासीमाथिको अन्यायको अन्त्य गर, जनताको आवाज दबाउन पाइँदैन, गरिबमाथिको अन्याय बन्द गर, सुकुम्बासी यहाँ छ, रवि बालेन कहाँ छ लेखिएको प्लेट कार्डसहित प्रदर्शनमा उत्रेका सुकुम्बासीहरूलाई चौतर्फी समर्थन समेत प्राप्त भइरहेको छ। यो सँगै बिहिबार राजधानी विभाग अगाडि आत्मदाहको प्रयासबाट ज्यान गएको 25 वर्षीय गणेश नेपालीको ज्यानको रक्षा गर्न नसकेको प्रति पनि बालेन सरकार घेराबन्दीमा पर्दै आएको देखिन्छ। सुकुम्बासी समस्या समाधानमा देखिएको लापरवाहीदेखि आत्मदाह गरेका गणेश नेपालीको लागि श्रद्धाञ्जलीको शब्द समेत खर्चिन नचाहेको भनी प्रधानमन्त्री शाह आलोचनाको प्रहार खेपिरहेका छन्। उनलाई जनता ढाँटेको भनी आरोप लागिरहेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।